जय श्री हरि, जय श्रीमन नारायण। यो वर्ष विक्रम सम्वत 2081 सालको अन्तिम दिनका दिनमा हजुरले हजुरको दैनिक पूजा गर्दाका समयमा यो सरलतम विधि जो मलाई गुरु परम्पराको रूपमा गुरु कृपाबाट प्राप्त भएको थियो, त्यो कर्म हजुरहरूले श्रद्धा साथ विश्वास साथ गरेर अगाडि बढ्नुहोस्। मलाई विश्वास छ र प्रतिवर्षको अनुभव भक्तहरूकोबाट प्राप्त भएअनुसार हजुरहरूलाई आउने नववर्ष अत्यन्त शुभदायक भएर जानेछ। देवपितृकुलका आशीर्वादले हजुरका लागि मङ्गलमय बन्नेछ भन्ने विश्वासका साथ अगाडि बढ्नुहोस् भन्ने ध्येयले मैले हजुरहरूका लागि यो दिव्य जानकारी लिएर यस वर्ष पनि उपस्थित भइसकेको छु। सधैँ चाहिँ म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका हाम्रा पुराना तथा नवीनतम दर्शक महानुभावहरू, भक्त महानुभावहरूमा नववर्षको अग्रिम शुभकामना व्यक्त गर्दै हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम अन्तिम दिन भन्ने बित्तिकै बुझिहाल्नु भएको छ, विक्रम सम्वत 2081 साल चैतको 31 गते आइतबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अप्रिल 13 को दिनमा हामीलाई चाहिँ यो दिन प्राप्त भएको छ। तिथि अनुसार वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि हामीलाई चाहिँ यस दिनका दिनमा प्राप्त भएको छ। अहोरात्र दिनभरि रातभरि नै हामीलाई चाहिँ प्रतिपदा तिथि प्राप्त भएको छ। अत्यन्त महत्त्वपूर्ण दिन छ। अब वैशाखोचित जसले नियमहरू लिन चाहनुहुन्छ, नियम लिएर अगाडि बढ्न चाहनुहुन्छ, उहाँहरूले हनुमान पूर्णिमा अर्थात् चैतको पूर्णिमाका दिनबाट हजुरहरूले नियम लिएर अगाडि बढ्नुपर्ने हुन्छ। कथम कदाचित त्यस दिनका दिनबाट गर्न सकिएन भने आजका दिनबाट, वैशाख 1 गतेका दिनबाट पनि हजुरहरूले ती नियमहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब वैशाख महिनामा शनिबारको ठुलो महिमा छ हैन, विशेष गरेर वैशाखका समस्त दिनहरूको महिमा छ र हजुरहरूले यो महिनामा गर्नुपर्ने सबैभन्दा मुख्य कर्म भनेको सूर्य उदाइसकेको 45 मिनटसम्म पनि स्नान गर्नाले सारा जगतभरि गङ्गा स्नान गरेको हामीलाई फल प्राप्ति हुन्छ, गङ्गाको वास हुन्छ हरेक जलमा भनेर महिमा गाइएको छ। भगवान मधुसूदन नारायणलाई सम्झिँदै स्नान गर्नाले समस्त पापहरू नाश हुन्छन्, यो लोकमा सुख शान्ति समृद्धि हुन्छ र परलोकमा हामीलाई वैकुण्ठको प्राप्ति हुन्छ भनेर स्नान, दान, भजन, कीर्तन, सत्सङ्ग र अर्घदानको ठुलो महिमा गाइएको छ। हजुरहरूले स्नान गर्दै हुनुहुन्छ भने वैशाखमा स्नान गर्दाखेरि वैशाखम सकलम मासम मेष संक्रमणे रवेः प्रातः सनियमः स्नास्ये प्रियताम मधुसूदन भनेर भगवानको पुकार गर्दै यो मन्त्र उच्चारण गर्न सके, यो मन्त्र उच्चारण गर्दै स्नान गर्नुपर्दछ वैशाख महिनाभरि। र भगवानलाई अर्घ दिने कर्म पनि गर्नुपर्दछ। देवपितृकुल यमराजलाई सबैलाई सम्झेर हामीले अर्घ दिने कर्म आदि वैशाख महिनामा गरिन्छ। असञ्चितबाट पर रहेर स्नान, दान, धर्म, कर्म, सत्सङ्ग, वैशाख महात्म्य श्रवण आदि कर्महरू गरेर अगाडि बढ्नुपर्दछ। यो संक्षिप्तमा वैशाखमा गर्नुपर्ने कर्मको विषयमा बताए। अब कुराकानी गरौँ यो सालको अन्तिम दिनका दिनमा के कर्म गर्ने त। त्यो सरलतम कर्म के रहेको छ भन्दा मलाई गुरु कृपाबाट गुरु परम्पराको रूपमा यो प्राप्त भएको छ। हाम्रो च्यानलमा जोडिनुभएका भक्त महानुभावहरूले प्रतिवर्ष यो कर्मलाई गरेर अगाडि बढ्दाखेरि धेरै सकारात्मकता, घरमा सकारात्मक सुख शान्ति समृद्धिमा अभिवृद्धि भएको अनुभव गर्नुभएको छ। यो सबै श्रद्धा विश्वासको फल हो, हजुरहरूले गर्नुभएको भक्ति र श्रद्धाको फल हो। हजुरहरूको यो आध्यात्मिक यात्रामा सहयात्री बन्न सकेको, सहयोगी बन्न सकेकोमा म आफूलाई धेरै गौरवान्वित र धन्य अनुभूति गरिराखेको छु। यो धन्य अनुभूति गर्ने मौका यस वर्ष पनि दिनुहोस् भनेर म हजुरलाई बताउन गइराखेको छु। के गर्ने त भन्दा बिहान चाँडै गरेर उठ्नुहोस्, अझै वैशाखलाई सम्झिँदै स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि हजुरहरूले घरको पूजा सामग्री तयार गर्नुहोस् र गरिसके पछाडि हजुरहरूले आफ्नो घरको नित्य पूजा जसरी पहिला गर्नुहुन्थ्यो त्यो सबै गर्नुहोस्। जब गरेर भ्याउनुहुन्छ, आरती गर्नुभन्दा अगाडि हजुरहरूले शालिग्रामको सेवा गर्नुभएको छ, शिवलिङ्गको सेवा गर्नुभएको छ भने यहाँ हजुरहरूले कुनै देवताको आवाहन गर्नु पर्दैन। त्यहाँ प्रत्यक्ष सारा देवी देवता, सारा ब्रह्माण्डको त्यहाँनिर वास हुने गर्दछ। शालिग्राममा र शिवलिङ्गमा र बगिरहेको गङ्गामा, अग्निमा सारा देवी देवताको वास हुन्छ भनेर शास्त्रले भनेका छन्। सर्वप्रथम हजुरले फुल चन्दन हातमा लिएर वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत यी 12वटा महिनामा यो विक्रम सम्वत 2081 सालमा जान अन्जानमा मबाट केही भुलचुक भएका भए हे समस्त मासहरू, हे महिनाहरू, मदेखि प्रसन्न हुनुहोला, मलाई क्षमा गर्नुहोला, हजुरहरू मेरा लागि कल्याणकारी हुनुभयो, यस साल पनि म सकुशल रहन सकेँ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भनेर उहाँहरूलाई कृतज्ञता व्यक्त गर्दै हजुरहरूले फुल चन्दन भगवानका चरणमा यी महिनाहरूलाई सम्झेर हजुरले चढाइदिनु पर्दछ। यो कर्म गर्नु। त्यसै गरी आएर देवताको एउटा वस्तुगत स्वरूप हुन्छ भने एउटा हाम्रो जस्तै मानवगत स्वरूप पनि हुने गर्दछ। जसरी सूर्य हुनुहुन्छ र सूर्यको ग्रह रूप पनि छ र सूर्यको चाहिँ देवता रूप पनि रहने गर्दछ। चन्द्रमाको पनि त्यस्तै गरी हुने गर्दछ। त्यस्तै गरी मासका पनि त्यसका अधिपति देवताहरू हुने गर्नुहुन्छ। उहाँहरूलाई सम्झेर हामीले यस दिनका दिनमा पनि फुल चन्दन अर्पण गर्नुपर्दछ। जस्तै चैत्रादि मासनामानि वैकुण्ठोत जनार्दन उपेन्द्रो यज्ञ पुरुषो वासुदेवस्तथा हरिः योगीशः पुण्डरीकाक्ष कृष्णोनन्तो च्युतस्तथा चकृति द्वादशैतानि क्रमदाहुर मनीषिणः भनेर शास्त्रले भनेका छन्। अर्थात् वैशाख महिनाको अधिपति को हो त भन्दा भगवान जनार्दन, त्यसै गरी जेठको उपेन्द्र, असारको यज्ञ पुरुष, साउनको वासुदेव, भदौको हरि र अश्विन महिनाको योगीश भगवान, कार्तिक महिनाको पुण्डरीकाक्ष, मङ्सिर महिनाको भगवान कृष्ण, पुष महिनाको अनन्त भगवान, माघ महिनाको अच्युत भगवान, फाल्गुन महिनाको चक्री भगवान र चैत महिनाको वैकुण्ठ भगवान भइबक्स हुनुहुन्छ। यी नाम हजुरहरूले पुकार गर्दै वा सुन्नुभएको छ सम्झिँदै यी मास देवताहरू सबैलाई नमन छ भनेर फुल चन्दनहरू यस दिनका दिन अर्पण गरिदिनु। हे मास देवता, मबाट केही भुलचुक भएको भए यो वर्षमा मलाई क्षमा गरिदिएर आउने वर्ष मेरा लागि हजुरहरू समस्त कल्याणकारी बनिदिनु होला भनेर उहाँहरूसँग कृतज्ञता व्यक्त गर्नु, अर्पण गर्नु। र पुरुषोत्तम मासका मालिक स्वयं भगवान पुरुषोत्तम भइबक्स हुनुहुन्छ, अर्थात् मलमासका मालिक भगवान पुरुषोत्तम श्री कृष्ण हुनुहुन्छ। उहाँलाई पनि सम्झेर हजुरहरूले फुलचन्दन अर्पण गरिदिनु होला। यस्तै गरिसके पछाडि हजुरहरूले 7वटा बार, आइतबारदेखि शनिबारसम्मका दिनहरूलाई हजुरले सम्झेर 7वटा बार पनि मेरा लागि कल्याणकारी हुनुभयो, यो वर्षका लागि हजुरलाई धन्यवाद छ भनेर फुलचन्दन अर्पण गरिदिनु। त्यस पछाडि आएर हजुरले महिनामा आउने दुईटा पक्ष, एउटा कृष्ण पक्ष एउटा शुक्ल पक्ष, यी समस्तलाई नमन छ भनेर फुलचन्दन अर्पण गरिदिनु। 27वटा नक्षत्र अश्विनीदेखि लिएर त्यसपछि आएर नवग्रहलाई नमन छ भनेर नवग्रहहरूलाई सम्झेर फुल चन्दनहरू अर्पण गरिदिएर मलाई कल्याण गर्नुहोला, मबाट भुलचुक भएको थियो यस वर्ष भने क्षमा गरिदिनु होला, आउने वर्ष मेरो लागि कल्याणकारी बनाइदिनु होला भनेर अर्पण गर्नु। त्यस पछाडि हजुरले समस्त योगहरूलाई सम्झेर फुल चन्दन अर्पण गरेर उहाँहरूसँग पनि अघिका भाँति क्षमा याचना गर्दै मङ्गलताको कामना गर्दै पुष्प अर्पण गरिदिनुहोस्। त्यसपछि बब बालव आदि समस्त करणहरूले मेरा लागि कल्याण गर्नुभयो, आउने वर्ष पनि कल्याण गर्नुहोला भनेर फुल चन्दन अर्पण गरेर धन्यवाद व्यक्त गर्नु। त्यस पछाडि आएर प्रतिपदादेखि लिएर औँसीसम्म र पूर्णिमा तिथि गरेर यी समस्त 16वटा तिथिलाई नमन छ भनेर फुल चन्दनहरू अर्पण गरिदिनु, कृतज्ञता व्यक्त गर्नु। त्यस पछाडि आएर 1 देखि 32 सम्मका गतेहरू समस्तलाई स्मरण गर्दै उहाँहरूलाई कृतज्ञता र धन्यवाद व्यक्त गर्दै फुल चन्दनहरू सम्झेर चढाइदिनु र नमस्कार गर्नु। त्यस पछाडि आएर आफ्ना कुलदेवता, पितृदेवता, नागदेवता, स्थानीय देवता, ग्रामीण देवता र नेपालमा रहेका समस्त तीर्थहरूलाई सम्झेर हजुरहरूले फुल चन्दन अर्पण गरेर यो वर्ष त मेरो रक्षा गर्नुभयो, यहाँसम्म ल्याउनुभयो, कल्याण गर्नुभयो, अब आउने वर्ष पनि मेरा लागि कल्याणकारी गरिदिनु होला है। म भोलि 1 गतेका दिनमा विशेष पूजा हजुरको गर्छु, तर आज हजुरलाई धन्यवाद स्वरूप यो घरको पूजा गर्दाका समयमा मैले फुल चन्दन अर्पण गरेँ भनेर फुल चन्दनहरू अर्पण गरेर उहाँहरूलाई धन्यवाद दिनु। यो धन्यवाद दिने दिन रहेको छ। त्यसपछि मैले सम्झिन सकेका, सम्झिन नसकेका सारा देवी देवता, कुल पितृ सबैलाई मेरो नमन छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भनेर फुल चन्दन अर्पण गरिदिनु। आफ्ना इष्टदेव, आफ्ना गुरुदेव सबैलाई सम्झेर फुल चन्दन अर्पण गरेर नमन गर्नु। यसरी हजुरहरूले यस दिनका दिनमा बिहानको पूजाको समयमा वा साँझको समयमा पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र व्रत लिन पर्छ कि भनेर सोध्नुहुन्छ, कुनै व्रत लिनु पर्दैन। हजुरले घरको दैनिक पूजा गर्दैमा बिहानको समयमा वा बेलुकाको समयमा हैन, हजुरले चाहिँ चोखनिष्ठ रहेको बेलामा यी कर्महरूलाई गरेर अगाडि बढ्न सक्नुहुन्छ। यसरी हजुरले दिन व्यतीत गरिसकेपछि, यो विधि गरिसके पछाडि अब हजुर सुत्नुभन्दा अगाडि यो वर्षभरि के कस्ता कर्महरू गर्नुभयो, कसलाई राम्रो गर्नुभयो, कसलाई दिनुभयो, कसलाई दिनु भएन, कसँग झगडा भयो भएन, राम्रा नराम्रा, उन्नति प्रगति अवन्नति हैन, दुर्घटना क्षति जस्तै जे जस्ता कुराहरू भए त्यसलाई हजुरले सर्लक्क एकपटक स्मरण गर्नुहोस्। र स्मरण गरिसके पछाडि साँच्चै नै मान्छे भनिन्छ नि, त्यो व्यक्ति तपाईँले अरूको अगाडि के भएर प्रस्तुत हुनुहुन्छ, अरूलाई के भन्नुहुन्छ, त्यो व्यक्ति तपाईँ होइन अरे। तपाईँ त्यो मात्रै व्यक्ति हो जो एक्लै बसेको बेलामा आफूलाई सोच्नुहुन्छ, त्यो व्यक्तित्वमा केही सुधार गर्नुपर्ने कुरा छन् कि, केही कुराहरू आफूमा चाहिँ वृद्धि गर्नुपर्ने छ कि, त्यो कुराको हजुरले एकपटक चाहिँ आफ्नो आफै मूल्याङ्कन गर्नुहोस् र सुधार गर्ने अठोट गर्नुहोस् र चाहिँ जान अनजानमा कसैबाट यो वर्षमा मबाट भुलचुक भएको छ भने समस्तले मलाई क्षमा गरून् भनेर कामना गर्नु। यस वर्षमा भएका नराम्रा कुराहरूमा आफूले चाहिँ त्याग गरेर त्यसमा सच्याएर अगाडि बढ्नेछु भने अठोट गरेर भगवानको नाम लिएर हजुरहरू यस दिनका दिनमा शयन गर्नुहोस् र आउने नववर्षको दिव्य अब तयारी हामी गर्न गइराखेका छौँ। अब नववर्षका दिनमा हामी के कर्म गर्ने जसले गर्दा हाम्रो समस्त वर्ष शुभदायक हुनेछ, त्यो दिव्य जानकारी म छिट्टै नै हजुरहरूका लागि प्रस्तुत गर्नेछु भन्दै यो विधिलाई हजुरले श्रद्धा विश्वासका साथ गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने विगतका धेरै भिडियोहरू, विगतका सालका भिडियोहरू पनि छन्, त्यसबाट पनि बुझ्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै समस्त जनहरूमा अग्रिम रूपमा नववर्षको शुभकामना व्यक्त गर्दै यस भिडियोबाट बिदा लिन अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।